त्यस्तो समय कसरी डढी खान्छ हौ भाइ।
ए हो र।
हाम्रो लिम्बूहरूको संस्कार, संस्कृति, इतिहास भावी पुस्तालाई हस्तान्तरण गर्नुभएको छ। त्यो मात्रै होइन, देश विदेशमा पनि अघि हामीले प्रस्तावले भनिसक्नुभयो, देश विदेशमा पनि हामीले धेरै मात्रामा चाहिँ के अरे चिनाउनु भएछ। देश विदेशमा हाम्रो संस्कृति, भाषा, भूषा धेरै संस्कृति बुझाउनु भएछ। वास्तवमा यो मैले यो अहिले सूचना दिइरहनु पर्दाखेरि अघि हाम्रो एकजना बहिनीले यहाँ बस्दा भन्नुभयो, सुगुपको फिल्मको बारेमा महिलाको पनि बुझ्नुहोस्, पीडा बुझ्नुहोस् कस्तो हुन्छ भन्ने कुरो। यो कुरो देखेपछि मैले ठ्याक्कै आजभन्दा 50 वर्ष अझ 55 वर्ष अगाडिको मैले याद आयो। गाउँमा के थियो भन्दाखेरि चाहिँ ढेकीसारमा के अरे बारीमा सुत्केरी हुने बेथा थियो। सम्झना छ मलाई, अहिले ताजा सम्झना छ। 7-8 बजेको राति थियो, सुत्केरी हुनुभयो ढेकीसारमा। सुत्केरी भएपछि त मेरो दिदी त फल्यापुलुक्क गएर जम्मा आएको रातो पार्नुभयो। आमा थिए वरिपरि छिमेकीहरू आएका थिए, कुल्टुङ मुल्टुङ गरेर जम्मै चाहिँ के अरे भन्दाखेरि ओछ्यानमा लगे, भित्र लगे। आमाले भन्नुभयो खुकुरी लिनुपर्छ अरे, सुगुप मार्नुपर्छ अरे, अगुल्टो निकाल, खुकुरी निकाल भनेर ठ्याक्क खुकुरी पार भने। घरमा अगुल्टो पार्ने चलन छ पहाडमा, यत्रो अगुल्टो निकाले, खुकुरो निकाले, डङडङ र डुङ्ग्रु वरिपरि खेदे। भरै बच्चा त दुईवटा कुकुरले चाट्दै रहेछ बाहिर। एकातिर दिदी सलाचुक्त हुनुभएको छ, एकातिर चाहिँ बच्चाहरू चाहिँ कुकुरले चाट्दै रहेछ। अनि डाङडाङ र डुङ्ग्रु गरेपछि चाहिँ कुकुर खेदेँ मैले नै, भित्र महिलाहरू त भित्रै छन् आमा दिदीसँगै। भरै 1-1.5 घन्टामा कति दिदीको होस आयो। मलाई गाउँमा के भन्छन् भन्दाखेरि त्यसपछि सुगुप मारेको होइन, सुगुप हुनुबाट बचायो भनेर मेरो काकीहरूले, मेरो आमाहरूले, मेरो भाउजूहरूले, छिमेकीहरूले भने। भनेपछि यो सुगुप फिल्मको जुन छ तपाईँले यो फिल्म मार्फत हाम्रो समाजमा गैर लिम्बूहरूलाई विदेशमा जुन देखाउनु भयो, हाम्रो संस्कार सिद्ध देखाउनु भयो, त्यति मात्रै होइन, हाम्रा आउँदो पुस्ताहरूले तपाईँले के गर्नु देखाउनु भयो। यस्तो खालको फिल्महरू धेरै बन्नुपर्छ। म देखिरहेको छु, हामीले कलाकार देखेर हुनुहुन्छ, डाइरेक्टर हुनुहुन्छ, फिल्म मेकर हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ, कलाकार त भावी धेरै हुनुहुन्छ। हाम्रा यस्ता लिम्बूको संस्कार संस्कृति धेरै छन्। हाम्रो लिम्बूहरूको चाहिँ 50-65वटा मुन्दुम छन्, त्यो प्रत्येकको फिल्म हुनसक्छ, बनाउन सक्नुपर्छ तपाईँहरूले। तर यस कारणबाट चाहिँ हाम्रो यो संस्कार संस्कृति जोगाउनु नै पर्छ। हाम्रो यो संस्कार संस्कृति हामीले चाहिँ संरक्षण गर्नुपर्छ भावी पुस्ताहरूलाई। यो कुरा चाहिँ जुन तपाईँहरूले यो सुगुप फिल्म मार्फत, योदेखि बाहेक अरू अरू लिम्बू फिल्म मार्फत तपाईँले जुन गर्नुभएको छ, सम्पूर्ण कलाकारहरूलाई, डाइरेक्टरहरूलाई, लेखकहरूलाई यस्तो यस्तो फिल्म आओस्, यस्तै यस्तै हेर्नु पाओस् भन्दै शुभकामना दिन चाहन्छु।